गत माघ ११ गतेको मन्त्रिपरिषदको बैठकले रुकुमकोटमा रहेको सदरमुकामलाई पुथाउत्तरगंगा गाउँपालिका–१२ को गोलखाडामा सार्ने निर्णय गरेको थियो। जिल्लाको सदरमुकाम कुनै पनि हालतमा सार्न नदिने भन्दै रुकुमकोटका आन्दोलनकारीहरू आन्दोलन गर्दै आएका छन्। आफूहरू सबै शहीद हुन तयार हुने तर सदरमुकाम सार्न नदिने आन्दोलनकारीहरूको भनाइ छ।
पहिलो पटक 2030 सालमा शासकले गरेको अन्यायको विरुद्धमा आम जनताहरूले न्याय खोज्न जाँदा एकजना रुकुमकोटवासी मनबहादुर थापाको मात्रै शहीद भएका थिए। उनको हत्या गरिएको थियो गोली प्रहार गरेर सरकारी पुलिसबाट। भने अहिले दोस्रो पटकको अन्यायको विरुद्धमा हामी जब उत्रेका छौँ, अब यसपटक पुरानो घटनाबाट पाठ सिकेर हामी अब जब तक हाम्रो पक्षमा निर्णय हुँदैन तब तक हामी रुकुमकोटवासी, रुकुमकोट क्षेत्रका आसपासका हामी आन्दोलनकारीहरू जति छौँ, हामी 1000 जना शहीद हुन तयार छौँ।
मन्त्री परिषदको निर्णय गलत भएको र निर्णय नसच्याएसम्मको लागि भन्दै ११ गतेदेखि रुकुम पूर्व बन्द गरेका आन्दोलनकारीहरूले गत १८ गते सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेशपछि बन्द फिर्ता लिए पनि आन्दोलनका कार्यक्रम भने निरन्तर जारी राखेका छन्। जिल्लाका सबै सरकारी कार्यालय दैनिक घेराउ गर्दै विरोध प्रदर्शन गरिरहेका आन्दोलनकारीले शनिबार बिहानदेखि दिउँसो ३ बजेसम्म जिल्ला बन्द गराएका छन्। सबैलाई न्याय हुने गरी भएको सदरमुकाम अन्यत्रै सार्नु भनेको जनतालाई दुःख दिनु भएकाले सदरमुकाम सार्ने निर्णयको विरुद्धमा सुरु भएको आफूहरूको आन्दोलन निर्णय नसच्याएसम्म नरोकिने उनीहरूको भनाइ छ। सर्वोच्चले गत १८ गते अल्पकालीन अन्तरिम आदेश जारी गर्दै तत्काल सदरमुकाम नसार्न भनेको थियो। २०१९ सालमा स्थापना भएको रुकुमकोट सदरमुकाम २०३० सालमा मुसिकोट सारिएको थियो। ४४ वर्षपछि पुनः छुट्टै जिल्लासहित सदरमुकाम पाउँदाको खुसी भने रुकुमकोटका लागि धेरै दिन टिक्न सकेन।